हामीसँग क्वेसन छ CH3COOH ethanoic acid हामीलाई दिएछ। इथानोइक एसिड हामीलाई यो दिएछ। इथानोइक एसिडलाई P2O5सँग हिट गर्नु छ अनि त्यसपछि ए निस्कन्छ, ए पछि लिथियम एल्युमिनियम हाइड्राइडसँग हिट गर्नु छ, बी निस्कन्छ। हामीले ए र बी पत्ता लगाउनु छ। त हामीलाई के दिएछ? इथानोइक एसिड। यहाँ इथानोइक एसिड दिएछ। यसलाई P2O5सँग रिएक्सन गर्नु छ। P2O5सँग रिएक्सन गर्दा ए बन्छ, त्यसपछि बी बन्छ। त यहाँ हेर्नु साथीहरू, अब हामी गइरहेको छौँ यसको रिएक्सन गर्नको लागि। त P2O5ले सबैभन्दा पहिला के पानी निकाल्छ, यो याद राख्नुपर्छ कि P2O5ले के पानी निकाल्छ, H2O निकाल्छ। त हामीले H2O निकाल्नको लागि के चाहिन्छ? त यहाँ हेर्नुहोस्, यहाँ एउटा OH छ अनि CH3COOH, यसबाट एउटा H लिएर हामी पानी निकाल्न सक्छौँ। यो 2 मोल भएमा हामी यसलाई पानी निकाल्न सक्छौँ। हामीले 2 मोल CH3COOH लिन्छौँ अनि त्यसलाई P2O5सँग रिएक्सन गर्दाखेरि हेर्नुहोस् के भइरहेछ। CH3, यसको लागि अर्को कलर युज गर्नुपर्छ, CH3COOH भयो। यसलाई पनि मिटाइदेऊ, यसलाई स्ट्रक्चर बनाएर हेर्नुपर्छ। OOH भयो अनि एउटा अझै लिनुहोस्, CH3 CH3 C double bond O OH। अनि यहाँ हेर्नुहोस्, यहाँबाट OH र यहाँबाट H लिएर हामी पानी निकाल्छौँ। P2O5सँग रिएक्सन गर्दाखेरि P2O5, ठिक, त्यहाँ H2O हाम्रो पानी निस्क्यो। पानी निस्केपछि यहाँ हेर्नुहोस्, यहाँ बन्ड छ अनि यो बन्ड यो बन्ड गएर मिक्स हुन्छ। यहाँबाट OH छ, OH को एउटा बन्ड खाली हुन्छ। यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो यहाँ O को बन्ड खाली छ, यहाँ O को बन्ड हाम्रो खाली छ अनि यहाँ OH निस्केछ। यो बन्ड र यो बन्ड, यहाँ O को बन्ड मिलेर के बनाउँछ? यहाँ हेर्नुहोस्, हाम्रो बनाउँछ के CH3 C double bond O, एउटा बन्ड यसको अनि CH3 C double bond O यसको O, अनि यसमा बन्ड छ, जुन बन्ड यो मिलेर कम्बाइन हुन्छ अनि हाम्रो यो के बन्छ? एसिडबाट इथानोइक एनहाइड्राइड बन्छ। यहाँ हेर्नुहोस्, इथानोइक एनहाइड्राइड, यसको स्ट्रक्चर मिलेन, अलि राम्रोसँग बनाउनुपर्छ। यहाँ हेर्नुहोस्, ओ मिल्यो। यसको यो इथानोइक एसिडबाट बनेछ एनहाइड्राइड, यसको नाम के भयो? Ethanoic anhydride. Ethanoic anhydride भयो। अनि इथानोइक एनहाइड्राइडसँग फेरि के गरिएको छ? इथानोइक एनहाइड्राइडलाई फेरि के गरिएको छ? लिथियम अल्डिहाइड, लिथियम एल्युमिनियम अल्डिहाइडसँग रिएक्सन हिट गरिएको छ। त यहाँ हेर्नु साथीहरू, त्यसलाई त्यससँग हिट गर्दाखेरि त के हाम्रो बन्छ? एसिड एनहाइड्राइड बन्छ। यी हाम्रो एसिड एनहाइड्राइड हो। एसिड एनहाइड्राइड इथानोइक एनहाइड्राइड थियो। CH3 C double bond O O C double bond O CH3। हामीलाई यसलाई लिथियम एल्युमिनियम हाइड्राइडसँग गर्दाखेरि के निस्कन्छ त? अल्कोहल निस्कन्छ। कसरी? त्यहाँबाट फेरि पानी निकाल्नु छ। हामीले पानी निकाल्नु छ भने लिथियम एल्युमिनियम हाइड्राइडले के दिन्छ? नेसेन्ट हाइड्रोजन दिन्छ। यसले नेसेन्ट हाइड्रोजन दिन्छ अनि त्यो नेसेन्ट हाइड्रोजनलाई लिएर कम्बाइन यसमा ओले गरिदिने, त H2O निस्कन्छ।